नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र हिजो मैले भिडियो अपलोड गर्न सकिनँ है, अलिकति बिजी भएको कारणले गर्दाखेरि। र मैले के पनि अनुभव गरेँ भन्दाखेरि मैले दिनमा तिनवटा गरेर भिडियो हाल्ने गर्थेँ, तर अब दिनमा त्यसरी ब्याक टु ब्याक भिडियो हाल्दाखेरि चाहिँ मेरो भ्युजहरू चाहिँ एकदमै कम्ती भएको कारणले चाहिँ म अब दिनमा एउटा मात्रै भिडियो हाल्ने कोसिस गर्छु है। अनि बेसी प्रशस्त भयो भने पनि मान्छेले नहेर्दो रहेछ। किन भन्नुहोस् त, यहाँनिर बेसी भनेको मेरो 40-45 भ्यूहरू हुन्छ र हाम्रो अल ओभर कालिम्पोङ दार्जिलिङमा त 40 जना मात्रै त छैन है। र हुनसक्छ कतिजनालाई थाहा नभएको खण्डमा पनि हुनसक्छ है, तर पनि तपाईँहरूकै लागि भनेर मैले यस्तो रात दिन खटेर, हेर्नुहोस्, तिनवटा भिडियो बनाउनुको लागि दिनभरि लाग्छ, त्यसलाई एडिटिङ गर्नु पर्यो है। अनि प्लस के छ भन्दाखेरि आफ्नो एफोर्ट लाग्छ त्यहाँनिर, किन भन्दाखेरि इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नु पर्यो, अनि त्यसलाई फेरि सल्भ गर्नु पर्यो है। अनि त्यति त भयो भयो, दिनमा एउटा भिडियो अपलोड गर्नुको लागि कमसेकम पनि 1 जिबी नेट चाहिन्छ र त्यसको लागि पनि अब हुनु त मेरो यति खर्च भयो भनेर मैले तपाईँहरूको अगाडि म रुको छुइनँ, तर पनि यो तपाईँहरूको लागि मैले गरिदिएको हो। यो तपाईँहरूले म्याक्सिमम् यसको मौकाको फाइदा उठाउनु सक्नुपर्ने हो। अब र मेरो त ड्युटी तपाईँहरूलाई अब पास गराउने छ, त्यसै कारण चाहिँ तपाईँहरूले पनि यो हेर्नुहोस् र जति सक्दो सेयर पनि गरिदिनुहोस्। र आजको म्याथ सेक्सनबाट चाहिँ most important square root and cube root भन्ने च्याप्टर म पढाउन लागिरहेको छु है। अनि यो सुरु गर्नभन्दा अगाडि म हजुरहरूलाई यो प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सेयर, कमेन्ट, आन्सरहरू म कतिवटा होमवर्क दिएको हुन्छु, आन्सरहरू पाएको खण्डमा, निकाल्नु भएको खण्डमा तपाईँहरूले कमेन्ट सेक्सनमा गएर तपाईँहरूले मलाई कमेन्ट गर्नु सक्नुहुनेछ कि यसको आन्सर यति हो त हो कि होइन भनेर तपाईँहरूले सोध्नु सक्नुहुनेछ, ठिक छ। र सुरु गरौँ आजको स्क्वायर एन्ड स्क्वायर रुट्स भन्ने च्याप्टर छ यहाँनिर तपाईँहरूको सामु। मैले यहाँ देखाइदिएको छु, 2018को कन्स्टेबल, डब्लुबिपी कन्स्टेबलमा आएको क्वेसन हो यो। यस्तै प्रकारले नै आउँछ भनेरदेखि चाहिँ मैले कमसेकम 12-13वटा क्वेसन चाहिँ मैले यसरी निकालेर त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर विथ अप्सन तपाईँहरूलाई यहाँनिर दिएको छु। सुरु गरौँ आजको स्क्वायर एन्ड क्युब रुट, ठिक छ। हेर्नुहोस्, यो च्याप्टर गर्नुभन्दा अगाडि के के चाहिँ हामीलाई थाहा हुनुपर्छ भनेर भन्दाखेरि एम टेबल थाहा हुनुपर्छ है, अनि एलसिएम कसरी निकाल्नुपर्छ त्यो थाहा हुनु पर्यो हामीलाई, ठिक छ। सबभन्दा फर्स्टको क्वेसनमा हेर्नुहोस्, क्वेसन नम्बर 1मा root over 156.25 plus root over 0.0081 minus 0.0361 भनेर यहाँनिर भन्ने गर्दैछ, ठिक छ। यो क्वेसनलाई एटेम्प्ट गर्नुको लागि यस्तो खालको यदि तपाईँले एटेम्प्ट गर्नु क्वेसन आयो भनेदेखि, अच्छा, सबभन्दा पहिला हेर्नुहोस्, यो स्क्वायर रुट भनेको कति हो भनेर भन्दाखेरि मानिलिनुहोस् यहाँनिर 4 छ अरे, स्क्वायर रुट 4 छ। यो भनेको के हो? 2 इन्टु 2 जब हुन्छ तब यो दुईटा चाहिँ यदि सेम सेम नम्बर भयो भनेदेखि चाहिँ बाहिर चाहिँ एउटा भएर निस्किन्छ, तर यो रुट पनि हटिन्छ भनेर बुझ्नुहोस् तपाईँहरूले, ठिक छ। यसमा त्यस्तो साह्रो प्रकारले बुझ्नुपर्छ भन्ने छैन। खालि के अरे, रुट ओभर 36 छ भनेदेखि यसलाई के लेख्नु सक्छ अरे हामीले? रुट ओभर 6 इन्टु 6, यसलाई आन्सरमा के लेख्छ अरे? खालि 6 मात्रै। किन भन्दाखेरि यो दुईटा चाहिँ यो खासमा यस्तो भएको हो, हेर्नुहोस् है, यहाँनिर के भएको भन्दाखेरि टूको स्क्वायरको यस्तो भएको हो, यो स्क्वायर र स्क्वायर रुट काटेको हो नि त। टूको स्क्वायर भनेको 4 हो नि त, टू टू जा फोर भनेको हो नि त, होइन? यो पनि दुईटा छ भनेको यस्तो हो, ठिक छ। अनि यसकै माथि रुट भएको भए चाहिँ यो र यो काटेर यस्तो 6 मात्रै भएर आएको भनेर भन्नु खोजेको मैले, ठिक छ, ठिक छ। यस्तो रुट मात्रै भएर आएको भनेर भन्नु खोजेको थिएँ। र सुरु गरौँ आज। तपाईँहरूले त्यस्तो साह्रो प्रकारले नलिनुहोस्, म्याथ्स पनि एकदमै इजी हुन्छ कोही त है। र अब म सुरु गर्दछु यसलाई कसरी गर्नुपर्ने यो क्वेसनलाई। हेर्नुहोस्, सबभन्दा पहिला म के गर्छु भन्दाखेरि पहिला यसलाई मात्रै सल्भ गर्छु, त्यसपछि यसलाई मात्रै सल्भ गर्छु, त्यसपछि यसलाई मात्रै सल्भ गर्छु, अनि तिनटामा प्लस माइनस गरिदिन्छु, आन्सर आइहाल्छ, ठिक छ। सबभन्दा पहिला 156.25लाई म के लेख्न सक्छु भन्दाखेरि 15625 डिभाइडेड बाई म के गर्नु सक्छु? 100 गर्नु सक्छु। किन यस्तो भन्दाखेरि चाहिँ पोइन्टको बादमा कतिवटा नम्बर छ हेर्नुहोस् त, दुईटा नम्बर छ, त्यसै कारण चाहिँ 100। पोइन्टको बादमा एउटा मात्रै नम्बर भएको भए म 10 लेख्थेँ यहाँनिर। यो चाहिँ किन यस्तो गरेको भन्दाखेरि पोइन्ट हटाउनुको लागि यस्तो गरेको मैले, ठिक छ। प्लस मानिलिनुहोस् म यसलाई यस्तो लेखेँ नि त, ठिक छ। यो त अब मैले एक्सप्लेन गर्दा यस्तो ढिलो गर्दैछु, तपाईँहरूले त छिट्टो गर्नुपर्छ, ठिक छ। अब यतापट्टिकोलाई म के लेख्न सक्छु भन्दाखेरि हेर्नुहोस्, पोइन्टको बादमा 0081 छ, यो अगाडिको जिरो नलेख्नुहोस्, खालि 81 मात्रै लेख्नुहोस्, डिभाइडेड बाई।
कतिवटा नम्बर छ? 1, 2, 3, चारवटा नम्बर छ भने चारवटा जिरो हुनै पर्छ त्यहाँनिर, ठिक छ? अनि अगाडि 1। यहाँ दुईटा नम्बर थियो, दुईटा जिरो, चारवटा नम्बर छ भने चारवटा जिरो हुनु पर्यो। फेरि माइनस रुट ओभर, यहाँ जिरो पोइन्टको बादमा जुन चाहिँ जिरो छ त्यो जिरो लेख्नु पर्दैन, खालि नम्बर मात्रै लेख्नुहोस् माथि 361 डिभाइडेड बाई, यहाँ पनि चारवटै नम्बर छ, त्यसै कारण 1, 2, 3, चारवटा भयो। यसलाई पहिला यसरी कन्भर्ट गरिहाल्नुपर्छ, ठिक छ? अब यहाँ हेर्नुहोस् है, यो अब यसलाई के गर्नुपर्छ त भनेर भन्दाखेरि पहिला यो 15,625 को एलसिएम निकाल्नुपर्छ, ठिक छ? एलसिएम निकाल्नुपर्छ। जस्तै म यहाँनिर तपाईँहरूलाई देखाउने छु। जस्तै यहाँनिर हेर्नुहोस्, 15,625 को एलसिएम। अच्छा, त्यो एलसिएम पनि कसरी निकाल्नु म त्यो सिकाउँछु तपाईँहरूलाई, ठिक छ? यहाँ त मैले डाइरेक्टली गरिदिएको थिएँ, अब म यहाँनिर गरिदिन्छु। यहाँ हेर्नुहोस् है, यो 15,625 को एलसिएम निकाल्नुको लागि के गर्छु म 5ले गर्छु डाइरेक्ट, ठिक छ? 5 3 15 भइगयो, 5 1 5, 5 6मा 5 घट्यो भने 1 उब्रियो, यता आउँदा 12 भयो, 5 2 10, यहाँबाट 2 उब्रियो, यता जाँदा के भयो? 25 भयो, 5 5 25 भयो, ठिक छ? त्यसरी नै यहाँ हेर्नुहोस्, 5 6 जा 30 भयो, यहाँ 31 थियो होइन? यो 5ले 3लाई त जाँदैन नि त, त्यसै कारण मैले दुईटा नम्बरलाई हेर्नु पर्यो। 5 6 30 भयो, 1 उब्रियो, यहाँ 12 भयो, 5 2 10, फेरि 2 उब्रियो 25 भयो, 5 5 25, फेरि 5 1 5। अब हेर्नुहोस्, बिचमा जब यो दुईटा नम्बर, अब 5ले 2लाई त जाँदैन, जब यो पछाडि दुईटा नम्बरलाई हेर्नुपर्छ त्यतिखेर एउटा जिरो थप्नुपर्छ तपाईँहरूले, ठिक छ? ठिक छ? 5 1 5, अनि एउटा जिरो थप्यो भने 5 5 25 भयो, ठिक छ? ठिक छ। अब हेर्नुहोस्, अब 5 2 जा 10, 5 1 जा 5 भयो होइन? अच्छा सरी, मैले अलिकति गल्ती गरेछु। यहाँ हेर्नुहोस् है, यहाँनिर अलिक मिस्टेक भएछ। 5 1 5 भयो है, 6मा 5 घट्यो भने 1 उब्रियो, यहाँ 25 भयो, ए यहाँ 12 भयो। अब यहाँबाट 1 उब्रियो नि त, यहाँ आउँदा 12 हुन्छ, 5 2 10, फेरि 5 5 25, 125 हुने रहेछ, ठिक छ? फेरि 5 कति चाहिँ 125 हुँदाखेरि 5 2 10, 2 उब्रियो 25 भयो, 5 5 25 भयो। हेर्नुहोस् त, 5 5 25, 5 1 5 भनेर भन्नु खोजेको यो, ठिक छ? यस्तो भयो, एलसिएम यसरी निकाल्नुपर्छ है। अब त्यसरी नै म 81 को पनि निकालिहाल्छु। 81 को पनि म निकाल्छु। 81 भनेको कति हो? 3 2 जा 6, 3 7 जा 21, 6बाट यहाँनिर 8मा 6 घट्यो भने 2 उब्रियो 20, 21 भइगयो, 3 7 21 भइगयो नि त होइन? 3 9 जा 27, 3 3 जा 9, 3 1 जा 3 भयो। त्यसरी नै हेर्नुहोस्, अब म कसको निकाल्छु? 3 1 6 1 को। 3 6 1लाई चाहिँ अब कतिले जान्छ त भनेर भन्दाखेरि कतिले अरे 3 6 1लाई, यो एउटा 3 6 1 चाहिँ एउटा प्राइम नम्बर भनिने गर्छ। यस्तो नम्बरलाई चाहिँ कतिले जान्छ अरे? 19ले जान्छ। हेर्नुहोस् है, 19 19 जा 361 हुन्छ, 19 1 19, ठिक छ? अब यो क्वेसनलाई कसरी सल्भ गर्नु त भनेर भन्दाखेरि हेर्नुहोस् है, मैले यहाँनिर आन्सर निकालिरहेको छु। अब हेर्नुहोस्, म यसलाई के लेख्छु भनेर भन्दाखेरि रुट ओभर 15, ए यो 15,625लाई के लेख्छु भन्दाखेरि यहाँ 1 2 3 4 5 6 भयो भनेपछि 5 into 5 into 5 into 5 into 5 into 5 है, डिभाइडेड बाई यो मुनि पनि रुट ओभर यो के भयो भन्दाखेरि 10 इन्टु 10 भनेको 100 हो नि त, 10 10 चाहिँ 100 हो, प्लस त्यसरी नै हेर्नुहोस् 81 भनेको कति रहेछ? 3 into 3 into 3 into 3 भएको रहेछ, डिभाइडेड बाई 1000, यो 10,000 भनेको कति हो भन्दाखेरि 100 इन्टु 100 भनेको 10,000 हो, ठिक छ? त्यसरी नै बिचमा माइनस छ, त्यहाँदेखिको रुट ओभर 361 भनेको कति अरे? 19 इन्टु 19 रहेछ, डिभाइडेड बाई यो पनि कति नै हुन्छ? 100 इन्टु 100 भयो, ठिक छ? अब हेर्नुहोस्, यहाँनिर त आँटेन, अब यो भागलाई पनि म यहाँनिर अलिकति चलाउने गर्छु, ठिक छ? यहाँ हेर्नुहोस् है, यो म यस्तो चलाउँछु नि तपाईँहरूको लागि, ल ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा जोडी भयो, यहाँ एउटा जोडी भयो, यहाँ एउटा जोडी, जम्मा तिनवटा जोडी भयो। मैले अगाडि नै भनेको थिएँ, यहाँ हेर्नुहोस्, यसरी जोडी भयो भनेदेखि चाहिँ एउटा मात्रै भएर निस्किन्छ भनेर भनेको थिएँ। भनेपछि यहाँनिर 3 जोडी छ भनेपछि त तिनवटा मात्रै भएर निस्किन्छ बाहिर, हो कि भन्नुहोस् त? सो यो के हुन्छ भन्दाखेरि 5 इन्टु 5 इन्टु 5 डिभाइडेड बाई यो एउटा जोडी भयो भने एउटा मात्रै भएर निस्किन्छ भनेर भन्नु खोजेको मैले, ठिक छ। प्लस त्यसरी नै यहाँनिर एक जोडी, दुई जोडी, दुई जोडी भयो भने दुईटा मात्रै भएर निस्किन्छ भनेर भनेको थिएँ। डिभाइडेड बाई 100 इन्टु 100 भनेको एउटा मात्रै भएर आउँछ, ठिक छ। त्यसरी नै बिचमा माइनस छ, यो 19 इन्टु 19 एक जोडी भनेपछि एउटा 19 बाहिर निक्लिन्छ, बाहिर 100 पनि बाहिर निस्किन्छ, किन भन्दाखेरि यहाँनिर एक जोडी छ नि त, होइन। यदि जोडी भएको खण्डमा एउटा मात्रै भएर बाहिर निक्लिन्छ यो स्क्वायर रुटबाट चाहिँ। अब तपाईँहरूले बुझ्नुभयो कि भएन, नबुझेको खण्डमा फेरि एकपल्ट रिपिट गर्नुहोस्, ठिक छ। अब यो के भयो भनेर भन्दाखेरि इक्वल टु 5 5 कति हुन्छ, 125 भाग 10ले, प्लस 3 3 जा 9 डिभाइडेड बाई 100 माइनस 19 बटे 100 भयो, भयो कि भएन भन्नुहोस् त। सरी, यहाँ अलिकति देखेन। अब हेर्नुहोस्, यदि तल 0 छ भनेदेखि यहाँनिर पोइन्ट लगाइदिनुहोस्, पोइन्टको बादमा एउटा नम्बर दिनुहोस्, यो 10लाई काटिदिनुहोस्, ठिक छ। पोइन्टको बादमा एउटा नम्बर लगाइदिनुहोस् अनि 10लाई काटिदिनुहोस्। यहाँनिर दुईटा 100 छ भनेदेखि यो के हुन्छ, पोइन्टको बादमा दुईटा नम्बर हुनु पर्यो भनेपछि यहाँनिर एउटा 0 फेरि एउटा 0, पोइन्टको बादमा 1 2 भयो नम्बर, होइन। पोइन्टको बादमा दुईटा नम्बर भएको कारणले गर्दा यहाँनिर यो पोइन्टको बादमा दुईटा नम्बर थियो, त्यसै कारण चाहिँ 1 2, अब 9 मात्रै छ, 9को अगाडि एउटा 0 थपिदिनु न, अन्त त्यो 100 भइहाल्छ, होइन। अब यहाँ पनि 100 छ भनेपछि पोइन्टको बादमा दुईटा नम्बर भनेपछि त 19 भयो नि त, 1 2 भयो नि त नम्बर, होइन। भनेपछि अब हाम्रो कति आयो भन्दाखेरि कति कति जोड्नु पर्ने रहेछ, म यहाँ जोडिदिन्छु ल। 12.5मा कति जोड्नु पर्ने रहेछ, 0.09 जोड्नु पर्ने रहेछ, अनि त्यसमा चाहिँ कति घटाउनु अरे, 0.19 घटाउनु पर्छ यहाँ, ठिक छ, ठिक छ। अब गर्दाखेरि हेर्नुहोस्, यो त अलिकति मैला भयो नि त है। 12.5मा कति जोड्नु अरे, 0.09 जोड्नु अरे। यसरी नै पोइन्ट यहाँ जहाँ छ त्यहीँनिर लेख्नुपर्छ। अब यो जोडिदिइहालौँ, यहाँ केही पनि छैन, 0 लगाइदिनु। 0मा 9 जोड्यो 9 भयो, 5मा 0 जोड्यो भने 5 भयो, अनि यता त के भयो, 12 भयो। अब यसमा कति घटाउनु अरे, 0.19 घटाइदिनु भनेर भनेको। अब यहाँ हेर्नुहोस्, 9मा 9 घटाउँदा त कति हुन्छ, 0 हुन्छ। 5मा 1 घटाउँदा कति हुन्छ, 4 हुन्छ, ठिक छ। अनि 12मा 0 घट्यो भने 12 नै हुन्छ, भनेपछि 12.40। सो पछाडिको 0 लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। आन्सर अप्सनमा हेर्नुहोस् 12.4 छ। सो तपाईँको आन्सर यो हुन्छ, ठिक छ। प्रकारले गर्नुपर्छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस्, that is question number, हेर्नु यो अलिकति ग्याजेङ भयो, तपाईँहरूले बुझ्नुभयो कि भएन, नबुझेको खण्डमा म बारम्बार भन्छु, तपाईँहरूले यसलाई फेरि एकपल्ट हेर्नुहोस्, ठिक छ। क्वेसन नम्बर 2 को हेर्नुहोस्। क्वेसन नम्बर 2 चाहिँ क्युब रुटको क्वेसन हो यहाँनिर, ठिक छ। म यहाँनिर सल्भ गरिदिन्छु है, नआँटेको कारणले गर्दाखेरि। क्वेसन नम्बर यसको चाहिँ बाहिर 3 छ, यस्तोलाई भन्छ क्युब रुट भन्छ, ठिक छ। त यसलाई ती तीनवटाको भागमा, यो चाहिँ स्क्वायर रुट थियो, त्यही कारण दुई दुईवटाको भागमा मैले गरेको थिएँ नि त, हो कि भन्नुहोस् त। जस्तै यहाँ हेर्नु है, दुई दुईको पेयरलाई एक जोडी बनाएको थिएँ नि त। अब क्युब रुटमा चाहिँ के गर्छ, तीन तीनवटाको पेयरलाई एक जोडी गर्छ। भनेपछि यो के भयो भन्दाखेरि पहिला त रुटै लेखिदिउँ है। अन्त यो के भयो भन्दाखेरि पहिला पोइन्टको बादमा कतिवटा नम्बर छ, तीनटा नम्बर छ, भनेपछि तीनटा 0 लेख्नु पर्ने रहेछ। अनि माथि के छ, 8 छ। यी यस्तो गरेँ मैले, यी भित्रकोलाई चाहिँ यसरी बनाइदिएँ, ठिक छ। यो भनेको के हो भन्दाखेरि रुट ओभर 8 भनेको कति हो भन्दाखेरि 2 इन्टु 2 इन्टु 2 हो नि त, होइन। 2 2 जा 4, 4 2 जा 8। अनि त्यसरी नै 1000 भनेको के हो, 10 इन्टु 10 इन्टु 10 भयो। क्युब रुट भनेको तीन तीनवटाको जोडी हुनु छ, तीनटा जोडी भयो भने एउटा भएर बाहिर निस्किन्छ, यहाँ पनि तीनटा जोडी भयो भने एउटा भएर बाहिर निक्लिन्छ। भनेपछि 2लाई 10ले भाग गऱ्यो भने के हुन्छ, 0.2 हुन्छ। कसरी यस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, 2लाई 10ले भाग गर्दाखेरि 10 शून्य जा 10 भयो, ए 10 शून्य जा शून्य भयो, 2 नै आयो, यहाँ पोइन्ट लगाइदिनुहोस्, एउटा 0 आयो, 10 2 जा 20 भयो, यसरी भाग गर्छ नि त, होइन। सो आन्सर तपाईँको कति आयो, 0.2। सो 0.2 कहाँनिर छ, अप्सन नम्बर ए। यसरी गर्नुपर्छ, ठिक छ, ठिक छ। अब 2018 को क्वेसनमा हेर्नुहोस्, यहाँनिर क्वेसन नम्बर 3 मा यो पनि के छ, पहिला भित्र चाहिँ स्क्वायर रुट छ अनि बाहिर चाहिँ फेरि के छ, क्युब रुट छ, ठिक छ। यो क्वेसनलाई कसरी त गर्नु छ भनेर भन्दाखेरि हेर्नुहोस्, पहिला भित्रकोलाई सल्भ गरौँ न हामी, होइन। भित्र के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, पहिला माथि नम्बर त के छ, खालि 64 मात्रै छ, 64 डिभाइडेड बाई, अब यहाँ कतिवटा नम्बर छ काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6वटा भनेपछि 6वटा जिरो हुनै पर्ने रहेछ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा। पहिला त स्क्वायर रुटमा छ नि त, क्युब रुट होइन नि त। पहिला यसलाई बिर्सिदिनुहोस्, यो बाहिरकोलाई, भित्रकोलाई मात्रै सोच्नुहोस्। भनेपछि यसलाई के कतिको जोडी बनाउनु पर्यो, दुई दुईवटाको जोडी बनाउनु पर्यो। भनेपछि दुई दुईवटाको जोडी बनाउनु पर्यो भने कति हुन्छ भन्दाखेरि 8 इन्टु 8, 8 8 64 हो नि त, डिभाइडेड बाई दुई दुईवटाको जोडी भनेपछि यो के भयो, यी 100 इन्टु 100 इन्टु 100 भनेको। अच्छा, यो त तिन तिनवटाको जोडी भयो होइन। सो यसलाई यसो गर्नुहोस् न, तिनवटाको जोडी नबनाउनुहोस् कि, यसलाई के गर्नुहोस्, यो तिनवटालाई एउटा बनाउनुहोस् इन्टु फेरि यो तिनवटालाई अरू एउटा बनाउनुहोस्, यो तिनवटालाई एउटा, यो तिनवटालाई एउटा, बुझ्नुभयो? यस्तो गरेको मैले, ठिक छ। यो त्यस्तो भयो भने बाहिर के भएर निस्किन्छ भन्दाखेरि एउटा 8 मात्रै भएर निस्किन्छ अनि मुनि एउटा 1000 मात्रै भएर निस्किन्छ, हो कि होइन भन्नुहोस् त? बुझ्नुभयो कि भएन? 1000 भएर निस्किन्छ। अब यो यसको काम सकियो, अब हाम्रो यसको काम, अब बाहिरको काम छ। अब फेरि यसमा यी क्युब छ नि त यस्तो यहाँ, हो कि होइन भन्नुहोस् त? अब यो के भयो भन्दाखेरि यसलाई फेरि कतिवटाको जोडीमा बनाउनु पर्यो, तिन तिनवटाको, 2 इन्टु 2 इन्टु 2 डिभाइडेड बाई 1000 भनेको 10 इन्टु 10 इन्टु 10 भयो। भनेपछि यो तिनवटा एक जोडी भयो भने 2 भएर बाहिर निक्लिन्छ, 10 भएर, सेम अघिकै क्वेसन। भनेपछि यसको आन्सर कति हुन्छ, 0.2। यसको पनि 0.2 कहाँ छ, यहाँनिर छ। अप्सन नम्बर सी करेक्ट हुन्छ तपाईँको, ठिक छ? ठिक छ, बुझ्नु हुँदैछ? अब क्वेसन नम्बर 4 को हेर्नुहोस्। क्वेसन नम्बर 4 मा अब हाम्रो के छ भन्दाखेरि पहिला 289, 0.289 छ भनेपछि यो यसमा त बाहिर क्युब भन्ने छैन त। यसलाई के गर्छु भन्दाखेरि पहिला म के गर्छु, यसलाई म के गर्नु सक्छु भन्दाखेरि रुट ओभर पहिला यसलाई म के लेख्छु, 289 होइन, डिभाइडेड बाई पोइन्टको बादमा कतिवटा नम्बर छ, 1 2 3 भनेपछि मैले 1 2 3टा जिरो लेखेँ। अब यो लामो डिभाइड बिचको हेर्नुहोस्, यस्तो गरेँ मैले है। यहाँनिर के छ, 121 बटे कतिवटा छ, 1 2 3 4 5, 1 2 3 4 5 भनेपछि 1 2 3 4 5 भयो यहाँ हाम्रो, होइन? ठिक छ। अब यसलाई म फेरि के गर्छु भन्दाखेरि 289 डिभाइडेड बाई 1000। जब यो लामो डिभाइड चाहिँ इन्टुमा चेन्ज हुन्छ, यो मुनिको चाहिँ माथि आउँछ अनि यो माथिको चाहिँ फेरि कहाँनिर जान्छ, मुनि आउँछ, ठिक छ। यहाँ तिनवटा जिरो थियो, यहाँ तिनवटा जिरो काट्यो, यहाँ खालि अब 100 मात्रै भयो अब हाम्रोमा, हो। अनि यहाँ मुनि के भयो, अब हाम्रो खालि के भयो भन्दाखेरि root over 289 into 100 divided by 121 भयो हाम्रो, ठिक छ। अब हेर्नुहोस् यहाँनिर, अब यहाँनिर हेर्नुहोस्, 289 भनेको कति हो भन्दाखेरि 17 17 जा 289 हुन्छ, 17 1 जा 17 भयो, होइन? भनेपछि यसलाई म के लेख्न सक्छु भन्दाखेरि 289लाई के लेख्न सक्छु अरे मैले, 17 इन्टु 17 इन्टु 100लाई के लेख्न सक्छु, 10 गुणा 10 लेख्न सक्छु नि त म, होइन? डिभाइडेड बाई 121लाई कति अरे, 11 11 जा 121। भनेपछि अब म यसलाई के गर्नु सक्छु भनेर भन्दाखेरि यो दुईटा एक जोडी चाहिँ एउटा भएर निस्किन्छ, इन्टु यो फेरि एक जोडी फेरि एउटा भएर निस्किन्छ, अनि मुनि चाहिँ फेरि एक जोडी एउटा भएर निस्किन्छ। भनेपछि कति आन्सर आउने रहेछ भन्दाखेरि 170 डिभाइडेड बाई 11। अब कहाँनिर छ 170 डिभाइडेड बाई 11, हेर्नुहोस् त, यहीँ अप्सन नम्बर सीमा 170 डिभाइडेड बाई 11, यसरी गर्नुपर्छ, ठिक छ? ठिक छ। 170लाई डिभाइडेड बाई 11, आन्सर तपाईँको यति आयो। अब नेक्स्ट क्वेसन हेर्नुहोस् तपाईँहरू, that is question number कति छ अब, क्वेसन नम्बर 5। नम्बर 5मा छ, क्वेसन नम्बर 5मा हेर्नुहोस्, रुट ओभर 400 भनेर भन्दैछ। भनेपछि यहाँ हेर्नुहोस् है, यदि रुट ओभर 400 छ भनेदेखि म यसलाई के गर्छु, रुट ओभर यो 4लाई 2 गुणा 2 गर्छु, अनि यो दुईटा जिरो चाहिँ म के गर्छु, 10 इन्टु 10 गर्छु नि त, ठिक छ। हेर्नुहोस् है, 2 2 जा 4, 4 10 जा 40, 40 इन्टु 10 भनेको 400 हो नि त। यसरी मिलाउन सक्छु नि त म, होइन? प्लस अब यहाँनिर के छ भन्दाखेरि हेर्नुहोस् है, यहाँ 4 छ नम्बर त 4 लेखिदिनुहोस्, डिभाइडेड बाई पोइन्ट गर्दा कतिवटा नम्बर छ, दुईटा छ, त्यसै कारण म के गरेँ यसलाई इन्टु यस्तो गरेँ, ठिक छ। अच्छा, 4लाई पनि म के गर्छु, 2 इन्टु 2 गरिदिएँ नि त मैले, ठिक छ, ठिक छ। प्लस अब यहाँ माथि पनि हेर्नुहोस्, फेरि पनि त्यहाँनिर के नै छ, 4 छ। 4लाई म के लेख्छु, 2 गुणा 2 गर्छु, डिभाइडेड बाई पोइन्टको बादमा कतिवटा नम्बर छ हेर्नुहोस्, 1 2 3 4वटा। भनेपछि म के गर्छु, दुई दुईवटाको जोडी बनाउँछु नि त। यहाँ दुईटा, यहाँ दुईटा, चारवटा भएको भएन यस्तो। सरी, यहाँनिर अलिकति मिस्टेक भयो, देखेन नि त यहाँ, होइन। सो यो 4लाई म 2 गुणा 2 गरेँ अनि यो 1 2 3 4 भनेपछि यो 10,000लाई चाहिँ म के गरेँ, 100 इन्टु 100 गरेँ मैले, ठिक छ। यहाँ हेर्नुहोस्, यो एक जोडी एउटा भएर निस्किन्छ इन्टु यो एक जोडी एउटा भएर निस्किन्छ, ठिक छ। प्लस यो एक जोडी एउटा भएर निस्किन्छ, यो मुनिको एक जोडी एउटा भएर निस्किन्छ, प्लस त्यसरी नै यो एक जोडी एउटा भएर निस्किन्छ, यहाँ एक जोडी कति भएर निस्किन्छ अरे, एउटा भएर निस्किन्छ। 2 इन्टु 10 चाहिँ कति हुन्छ, 20 भयो। प्लस यो भनेको के हो, 2लाई 10ले भाग गऱ्यो भने 0.2 प्लस त्यसरी नै 2लाई 100ले भाग गऱ्यो भने के हुन्छ त भनेर भन्दाखेरि हेर्नुहोस् है, यहाँ मुनि कतिवटा जिरो छ, दुईटा जिरो छ। भनेपछि पोइन्टको बादमा कतिवटा हुनु पर्यो अरे, दुईटा नम्बर हुनु पर्यो। भनेपछि एउटा जिरो यहाँ थप्दिएँ नि त मैले, ठिक छ। पोइन्टको बादमा दुईटा नम्बर भयो भने यो 100 काटिन्छ, ठिक छ। सो के हुन्छ भन्दाखेरि 0.02। तिनटै नम्बरलाई जोडिदिनुहोस्। अब पहिला यहाँ थियो 20 थियो, 20को बादमा पोइन्टमा केही छैन भने दुईटा जिरो लगाइदिनुहोस्। त्यहाँदेखिको के छ, 0.2 भन्ने छ। त्यसरी नै यहाँनिर के रहेछ, 0.02। सो के भयो भन्दाखेरि शून्यमा 2 जोड्यो भने 2, शून्यमा 2 जोड्यो 2 जोड्यो, ए शून्यमा 2 जोड्यो फेरि शून्य जोड्यो भने फेरि 2 नै हुन्छ। अनि यहाँ त 20 त 20 भयो भनेपछि 20 त 20 भयो भनेपछि 20.22 चाहिँ तपाईँको आन्सर छ। भनेपछि 20.22 आन्सर यहाँनिर अप्सन नम्बर सी करेक्ट भयो, ठिक छ। अब क्वेसन नम्बर 6 को हेर्नुहोस्, यहाँनिर क्वेसन नम्बर 6 मा फेरि के छ, अब क्युब रुट भन्ने छ हो। क्वेसन नम्बर क्युब रुट छ। इस रुटमा हेर्नुहोस् यहाँ के छ भन्दाखेरि क्युब यस्तो छ अनि नम्बर चाहिँ खालि कति मात्रै छ, 27 मात्रै छ। 27लाई म के लेख्न सक्छु भन्दाखेरि 3 3 3 लेख्न सक्छु। किन भन्नुहोस् त, 3 3 9, 9 3 27 भयो। अब यहाँ हेर्नुहोस्, यो एउटा दुईटा तिनटा जम्मा 1 2 3 4 5 6वटा नम्बर छ त्यहाँनिर। भनेपछि यहाँनिर 6वटा जिरो हुनुपर्ने। 6वटा जिरो छ भने म के गर्छु, दुई दुईवटाको भाग गरिदिन्छु, एउटा दुईटा तिनटा भयो हो, मतलब दुई दुईवटामा छुट्याइदिन्छु। भनेपछि यहाँ कतिवटा भयो, यो दुईटा जिरो, यहाँ दुईटा जिरो, चारवटा जिरो, चारवटा जिरोमा फेरि दुईटा जिरो, कतिवटा भयो, 6वटा जिरो भएको भएन। यदि यस्तो भएको खण्डमा बाहिर कतिवटा भएर निक्लिन्छ अरे, एउटा यहाँ छ नि त यस्तो 3। यदि यस्तो 3 लेखेको छ भने चाहिँ तिनटालाई एक जोडी मानिने गर्छ नि त हामीले, ठिक छ। यदि यस्तो 3 भन्ने छैन भनेदेखि चाहिँ दुईटालाई एक जोडी मानिने गर्छ नि त हामीले, ठिक छ। डिभाइडेड बाई यो पनि तिनटा छ, एक जोडी भयो भनेपछि यसलाई 100 लेखेँ भनेपछि यो 3लाई 100ले भाग गऱ्यो भने कति हुन्छ, 0.03। किन भन्दाखेरि पोइन्टको बादमा कतिवटा नम्बर हुनुपर्छ अरे, दुईटा। किन भन्दाखेरि यहाँ दुईटा जिरो छ नि त। तपाईँको आन्सर 0.03 हो। सो 0.03 यहाँ पनि अप्सन नम्बर सी चाहिँ करेक्ट हो यहाँ, ठिक छ। यस्तै क्वेसन आउने गर्छ डब्लुबी कन्स्टेबलमा। 2007 नम्बरको क्वेसनलाई हेर्नुहोस् अब तपाईँहरूले। 7 नम्बरको क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि यो अलिकति भए पनि दामी क्वेसन छ, यहाँ हेर्नुहोस् है। 7 नम्बरको क्वेसनमा यहीँ म गरिदिन्छु, 0.01 को स्क्वायर रुट कति हुन्छ त भनेर भन्दाखेरि हेर्नुहोस् है, यहाँ नम्बर खालि एक मात्रै छ, एक लेखेँ, डिभाइडेड बाई यहाँ कतिवटा नम्बर छ, 1 2 पोइन्टको बादमा, भनेपछि यहाँनिर कतिवटा भयो, दुईटा जिरो, इन्टु क्युब रुट छ। क्युब रुट भनेको यस्तो म गर्छु अनि हेर्नुहोस् यहाँनिर के छ, 8 छ। 8लाई म के लेख्छु, 2 गुणा 2 गुणा 2 भनेको 8 हो नि त, 2 2 4, 4 2 8 हो नि त, डिभाइडेड बाई 1 2 3, तिनवटा जिरो आउनु पर्ने यहाँनिर म के गर्छु, एक एकवटामा छुट्याइदिन्छु। यी तिनवटा जिरो आयो कि आएन, एक एकवटामा छुट्याएँ मैले, माइनस यो त जे छ त्यही नै लेख्छु, किन भन्दा यहाँनिर न स्क्वायर रुट छ न केही छ, भनेपछि 0.02 भयो यो यत्तिकै। अब हेर्नुहोस् यो रुट ओभर 1 भनेको 1 इन्टु 1 एउटै त हो नि त होइन, 1 इन्टु 1 भनेको 1 हो नि त, हो कि होइन भन्नुहोस् त। सो म यसलाई के गर्छु, 1 मात्रै लेख्छु यहाँनिर, डिभाइडेड बाई 10 भनेको के हो, ए 100 भनेको के हो, 10 इन्टु 10 भनेपछि यो एक जोडी भनेको एउटा मात्रै भएर निस्किन्छ, इन्टु यो तिनवटा नम्बर एउटा भएर निस्किन्छ, अनि डिभाइडेड बाई 10 माइनस 02 भयो यहाँ, ठिक छ। अब हेर्नुहोस्, एकलाई 10ले भाग गऱ्यो भने 0.1 मात्रै हुन्छ यहाँनिर, ठिक छ। किन भन्दाखेरि पोइन्टको बादमा एउटा मात्रै नम्बर हुनु पऱ्यो नि त, किन भन्दाखेरि यहाँ 10 छ। इन्टु के भयो, यो के भयो? अच्छा, यसलाई यस्तो मल्टिप्लाई पनि नगरिहाल्नु न, यसलाई डाइरेक्ट काटिदिनु न। दो एक दो, दो पाँच दस भनेपछि यो के भयो? एक बटे पाँच दस पचास भयो, फाइभ टेन जा फिफ्टी माइनस 0.02। अब एक बटे पचास भनेको एकलाई पचासले भाग गऱ्यो भने कति हुन्छ लु भन्नुहोस् त। एकलाई पचासले भाग गऱ्यो अरे, पचास शून्य जा शून्य, एक जिरो हाले एउटा पोइन्ट जिरो आयो, फेरि एउटा।